चुनावको पूर्व सन्ध्यासम्म या चुनावको मनोनयनको दिनसम्म पनि तपाईँहरूको पार्टीभित्र विवाद थियो। यो विवाद सबै सर्ट आउट भयो लाग्छ आजका दिनमा कि अझै बाँकी छ?
होइन, अब पार्टीभित्रको विवाद अहिले फागुन 21 गतेसम्म चाहिँ हामीले थाँती राखेका छौँ, होइन? किनभने पार्टीले अरू प्रतिपक्षसँग प्रतिस्पर्धा गर्ने बेला अहिले पार्टीको कुरा हामीले गरेर हिँड्न उचित हुँदैन भनेर चाहिँ पार्टीको कुरा थाँती राखेर चाहिँ हामी फागुन 21 गतेको निर्वाचनको तयारीमा लागेका छौँ, जुटेका छौँ। त्यतैतिर हामी अगाडि बढिरहेका छौँ।
र युनाइट छ अहिले पार्टी?
पार्टी चाहिँ पहिलाको भन्दा अलि युनाइट भएको जस्तो देखिन्छ, किनभने अब यो नयाँ दलहरू, अरू दलहरू, नयाँ नयाँ दलहरू खुलेका कारणले पनि होला चाहिँ पार्टीमा धेरै डिस्प्युट।
यो पटक अन्तर्घात हुन्छ लाग्दैन तपाईँलाई?
होइन, केही मान्छे त नियतै खराब भएका मान्छेहरू हुन्छन्, नेताहरू हुन्छन्, होइन? सधैँ नेगेटिभ सोच, नेगेटिभ थिङ्किङ राख्ने नेताहरू हुन्छन्, कार्यकर्ताहरू हुन्छन्। त्यस्तो बाहेक समग्रमा त्यस्तो खासै त्यस्तो हुन्छ जस्तो।